गुन्जिन्छ। शिरशिर हावा चल्दा लहरा गुन्जिन्छ, झरझर झरना झर्दा छहरा गुन्जिन्छ। युवा हो तिमी जाग अब जाग्नुपर्छ, युवा हो तिमी जाग अब जाग्नुपर्छ। युवाहरू जागे भने हाम्रा पहरा गुन्जिन्छ, युवाहरू जागे भने हाम्रा पहरा गुन्जिन्छ। नमस्कार, जय नेपाल। आज 2077 सालको हाम्रो यो बसन्त पञ्चमी, बसन्त पञ्चमीको दिन हामी परम्परागत रूपमा सरस्वती पूजा गरिआउने हाम्रो हिन्दू संस्कृति संस्कारको आधारमा आज हामी डिक्यान परिवार यही सरस्वती पूजाको दिनलाई जमघटको यो थलो बनाउने हामी प्रयास स्वरूप आज हामी यहाँ जम्मा भयौँ। डिक्यानको निम्तोलाई सहज र स्वीकार गरेर आज यस कार्यक्रममा पाल्नुभएका हाम्रा मुख्य अतिथि, प्रमुख अतिथि, हाम्रा डिक्यानका संरक्षक पूर्व प्रधान सेनापति जनरल रुक्माङ्गद कटुवाल सर, हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकार र पाल्नुहुने पूर्व AI sir Rohit Thapa sir, doctor Bambahadur Thapa Jitali sir, पूर्व ब्रिगेडियर जनरल हाम्रो बस्नेत सर, आमोद सर, अनि हाम्रा अति साहसिक दाजुभाइहरू जसले माउन्ट केटु यो विकट परिस्थितिमा यो जाडोको मौसममा सबभन्दा पहिलोपटक चढेर नेपालको नाम राख्न सफल हुनुभएका सम्पूर्ण दाजुभाइहरू यहाँ उपस्थित हुन नसक्नु भए पनि जो जति आउनुभएको छ उहाँ सम्पूर्ण दाजुभाइहरू, मेरा डिक्यानका सम्पूर्ण सञ्चालक साथीहरू र डिक्यानमा अध्ययन गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरू र पत्रकार भाइ बहिनी, पत्रकार साथीहरू चाहिँ सबैलाई म एकपल्ट पुनः हार्दिक नमन गरेँ। हामी 7:30 बजे कार्यक्रम सुरुवात गरेर 10:30 को समयमा, 3 घन्टाको समयमा हामी कार्यक्रम सक्छौँ भन्ने एउटा योजना राखेर अगाडि बढेका थियौँ र समयले अलिकति नेटो काटिसकेको छ। अब यो बिचमा सरस्वती पूजाका बारेमा, सरस्वती वन्दनाका बारेमा, डिक्यानका बारेमा र साहस के हो र हामी सफलता कसरी प्राप्त गर्छौँ भन्ने बारेमा माउन्ट केटु चढेर आउनुभएका दाजुभाइहरूले पनि आफ्नो अनुभव सुनाइसक्नु भएको छ र अनि डिक्यान र डिक्यानमा पढ्ने भाइ बहिनीहरूले सफलता प्राप्त गर्नका लागि चाहिँ के के गर्नुपर्छ भनेर एउटा सल्लाह, सुझाव र आशीर्वादका रूपमा हाम्रा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशेष अतिथिज्यूहरूबाट कुराहरू चाहिँ सुझावहरू र आफ्नो अनुभवहरू सबै सरहरूबाट आइसकेको हुनाले मैले यो समयलाई धेरै लामो लम्ब्याउन चाहन्न। त यो हाम्रो कार्यक्रमको सुरुवातदेखि अन्तिमसम्ममा हामीले जे जति यहाँ कार्यक्रमहरू प्रस्तुत गऱ्यौँ र हाम्रा भाइ बहिनीहरूले यति छोटो समयमा हिजो लगभग लगभग बेलुका 4-5 बजे मात्रै राजेन्द्र सर र मैले चाहिँ अब हाम्रो अरू साथीहरू हामी भएर अब भोलि यसरी हामी मनाउँ भन्ने हिसाबले हामी फाइनलाइज गरेका हौँ। हामीले धेरै अगाडिदेखि यो तयारी गरेको पनि होइन र भाइ बहिनीहरूले एकल वा सामूहिक रूपमा जसरी नृत्यहरू प्रस्तुत गर्नुभयो, साङ्गीतिक रूपमा यसलाई चाहिँ सङ्गीतमय बनाउनु भयो, कार्यक्रमलाई रोचक बनाउनु भयो, यसका लागि म उहाँहरूको सिप मेहनतका लागि चाहिँ म हार्दिक धन्यवाद र बधाई टक्राउन चाहन्छु। उहाँहरूको चाहिँ एकदमै राम्रो प्रस्तुति भयो। एउटा मान्छेमा हुनुपर्ने त्यो डाइभर्सिफिकेसन अथवा उसमा हुनुपर्ने गुण भनेको मान्छे जन्मेर मात्रै मान्छे हुँदैन, मान्छेमा धेरै प्रकारका गुणहरूको आवश्यकता पर्छ। ती गुणहरू मध्येमा यो बोल्ने, लेख्ने, वाचन गर्ने अथवा गीत गाउने, नाच्ने, यी सबै गुणहरू त्यसमा भरिपूर्ण भयो भने बल्ल मान्छेको जिन्दगी एउटा रमाइलो जिन्दगी हुन्छ। नभए निरस जिन्दगी बिताउनको लागि मान्छेको जिन्दगी बनेको चाहिँ होइन। यसले अब हामी यो थलोमा यहाँ कलाकारदेखि विज्ञसम्म, प्रहरीदेखि सेनाका चिफसम्म सबै हामी एउटा थलोमा जम्मा भएको छौँ। एक किसिमले यो एउटा नेपालकै सबैको प्रतिनिधि यसमा भएको छ, प्रतिनिधित्व भएको छ भने जस्तो हाम्रो चाहिँ माहौल भएको छ।
त यो समयमा हामीले केही ज्ञानका कुरा सिक्यौँ, केही मनोरञ्जनका कुराहरू चाहिँ हामीले गऱ्यौँ। मनोरञ्जनबाट हामीले प्रशस्त ऊर्जा प्राप्त गरेका छौँ र सँगसँगै हामी चाहिँ एउटा सपना साँचेर अगाडि बढ्दैछौँ। भाइ बहिनीहरूले कसैले सेनाको माध्यमबाट सेनामा प्रवेश गरेर क्याडेटबाट चाहिँ म चिफ बन्छु भन्ने सपना पाल्नु भएको छ, कोही प्रहरीमा प्रवेश गरेर प्रहरी महानिरीक्षक बन्ने एउटा सपना पाल्नु भएको छ भने अन्य कुनै पनि विधामा प्रवेश गरेर आफ्नो उच्चतम बिन्दुमा पुग्ने जुन सपना पाल्नु भएको छ, त्यसका लागि तपाईँहरूले मन, वचन र कर्म तिनैवटा कुरालाई एक ठाउँमा राख्नुहोस्। र हाम्रा साथीहरूले माउन्ट केटु चढेर आउने साथीहरूले दुईजनाले जे भन्नुभयो त्यसमा एकतामा कति तागत हुँदो रहेछ भनेर उहाँहरूले चाहिँ प्रस्तुत गरिसक्नु भएको छ, होइन? साथीहरू मिल्ने, कसैको बिचमा पनि एउटाले अर्कोलाई कुनै पनि किसिमले घात नगर्ने, मिलेर गयो भने हामी चाहिँ सफल हुन्छौँ र त्यो सफलता दीर्घजीवी हुन्छ, सबैका लागि चाहिँ राम्रो पनि हुन्छ। त्यसैले अब हामी डिक्यानमा शिक्षा त हामीले दिन्छौँ नै, शिक्षा दिनकै लागि हामीले त्यहाँ कटिबद्ध भएर प्रतिबद्ध भएर लागि परेका छौँ। हाम्रा गुरुवर्गहरू हुनुहुन्छ, उहाँहरू त्यत्तिकै जिम्मेवार भएर लागिराख्नु भएको छ। सँगसँगै भाइ बहिनीहरूले पनि त्यहाँ आइसकेपछि एउटा असल मान्छे बन्नका लागि चाहिने गुणहरूको विकास गरेर अगाडि बढ्नका लागि म यही मञ्चबाट फेरि पनि म यहाँहरूलाई आग्रह अनुरोध गर्छु कि अब हामीहरूलाई एउटा असल अफिसर बन्नका लागि अफिसरलाई क्वालिटी भनेको के त अब है, ती कुराहरूको ज्ञान वृद्धि गर्नुहोस्। त्यहाँबाट यहाँ पढेका कुनै पनि कुराहरू तपाईँको लाइफ लङ कुनै पनि कुरा चाहिँ तपाईँहरूको खेर जाँदैन, जहिले पनि तपाईँहरूले चाहिँ त्यो प्राप्त गर्नुहुन्छ। अहिले चिफ साहबको अगाडि म अनि सबै भाइ बहिनीहरूलाई चिफ साहबले जसरी अहिले चाहिँ धेरै कुराहरू चाहिँ राखिबक्स्यो, म के भन्छु भने मेरो त्यो गोप्यता पनि हो, त्यसलाई कमजोरी ठान्नुहोस् या तपाईँले चाहिँ त्यसलाई क्षमता ठान्नुहोस्। मैले एसएलसी दिने बेलामा मेरो कोठामा 13 जना विद्यार्थी थियौँ। हामीलाई ए ग्रेडको स्टुडेन्ट भनेर 13 जना विद्यार्थी राखिएको थियो। त्यो 13 जना विद्यार्थी भएको ठाउँमा एउटा रुममा एसएलसी दिने बेलामा एउटा साथी, त्यो पनि 13 जनाभन्दा बाहिरको साथी, उसले कपी च्यातेर टाइमभन्दा पहिले कपी च्यातेर प्वालमा घुसारेर हिँडेको मान्छेलाई त्यहाँको प्रशासनले नचाहिने काम गर्यो र के गर्यो भने मेरो ग्रुपको 12 जना साथी अलग भए, मेरो कापी चाहिँ अलग झिकिएछ र मेरो कापीको अगाडिको नाम मेरो अगाडिको पाना च्यातेर भित्रको कपी जति मैले लेखेको जति त्यो साथीको नाम टाँसेर अगाडि बढाइदिएछन् अनि त्यो साथीको नाममा मेरो कापी हालिदिएछन्। त्यसरी रिजल्ट आउँदा के भयो, जसले कापी च्यातेर प्वालमा हाल्यो त्यो पास, जसले चाहिँ म 13 जनाभित्र थिएँ त्यो एउटा छुट्टै रुममा थियौँ हामीहरू, मेरो चाहिँ फेल भयो। म त्यो कारणले गर्दा मैले स्कुलै चेन्ज गरेँ, एसएलसीबाट 9मा झरेँ, 9बाट फेरि मैले 400 पूर्णाङ्कको मैले चाहिँ कुखुरा पालन पढेको थिएँ। कुखुरा पालन छोडेर फेरि मैले त्यो बेलामा अप्सनल म्याथ भन्ने चलन थियो, अप्सनल म्याथ लिएर 9 क्लासबाट फेरि म चाहिँ अगाडि उक्लेर यो ठाउँमा आइपुगेँ हो कि। त्यसैले अब त्यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ, अब सफलता र असफलता भनेको त्यहाँनिर रहन्छ कि। त्यसैले ममा क्षमता छ, म गर्न सक्छु भनेर जहिले पनि देखाउन सक्नुपर्छ। र त्यो साथी जसले पेपर च्यातेर प्वालमा हालेर पछि मेरो कापी टाँसेर पास भएर निक्लिएको छ, त्यो जिन्दगीभर जहिले मसँग भेट्दाखेरि पनि उसले मसँग कहिले आँखा जुधाउँदैन। यति कुरो अहिलेसम्म पनि मैले देखिरहेको छु। अहिले मेरो मसँग आँखा जुधाउँदैन, उसलाई थाहा छ यसको कापी च्यातेर म पास भएको उसलाई थाहा छ। हो, त्यसैले म भाइ बहिनीहरू सबैलाई चाहिँ के भन्छु भनेदेखि मान्छे ठुलो र सानो कुनै पदमा पुग्दैमा हुनेवाला चाहिँ होइन, त्यो भित्रको ज्ञान क्षमता हुनुपर्छ। त्यसैले अहिले के भनिन्छ भने मान्छे ठुलो हुने होइन, असल हुने हो भनिन्छ। त्यसैले असल मान्छे हुनका लागि तपाईँहरूले जहिले पनि असल मान्छेहरूकोबाट केही कुराहरू चाहिँ सिक्नुहोस् र सपना देख्नुहोस्, त्यो सपना पुरा गर्नुहोस्। प्रतिबद्धता तपाईँहरूको आफ्नो भित्रैबाट जन्मिन्छ, त्यही ढङ्गले तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरू सबैलाई शुभकामना छ। अब हिजो अस्ति मात्रै क्याडेटको रिजल्ट निक्लिएको छ, त्यो क्याडेटको रिजल्टमा जति भाइ बहिनीहरू चाहिँ पास हुनुभएको छ, एकदमै राम्रो अङ्कमा लिएर पास हुनुभएको छ। अब मैले चाहिँ भन्छु डिक्यानबाट जतिजनाले नाम निकाल्नु भएको छ, सबका सब 100% चाहिँ तपाईँहरू त्यसमा सफल हुनुहोस्, मेरो शुभकामना छ। अब यति भन्दै मैले आजको यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि, यति सफल बनाउनको लागि चाहिँ डिक्यानलाई साथ सहयोग प्रदान गर्नुहुने हाम्रो डिक्यानका स्थापनाकालदेखि नै संरक्षक रहिआउनुभएका सेनाका पूर्व प्रधान सेनापति महारथी कटवाल सर अनि हाम्रा जज साहबहरू र अनि हाम्रा सरहरू, शुभेच्छक सरहरू, सञ्चालक समितिका मेरा सबै सहकर्मी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू जो जति यहाँ आज उपस्थित हुनुभएको छ, म उहाँलाई तपाईँहरू सबैलाई चाहिँ डिक्यान परिवारका तर्फबाट हार्दिक आभार र धन्यवाद प्रकट गर्दै आजको यो समारोहलाई यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।